हेलो हाई दर्शक नमस्ते यहाँहरू सम्पूर्णलाई। यो त कार्यक्रममा भने जस्तो भयो कि यो त कार्यक्रममा भने जस्तो भयो कि यो त कार्यक्रममा भने जस्तो भयो कि। Hello guys, welcome back to my YouTube channel. मेरो मुकबाङ भिडियो, परदेशी मुकबाङ भिडियोमा चाहिँ स्वागत छ। यहाँ त मेरो साथमा रहेको छ परिकार, थरी थरीको परिकार छ, 84 व्यञ्जन। यो छ म्यागी, म्यागीमाथि धनियाँ चटनीहरू छ। अनि यहाँ छ प्याज एउटा छ, अनि छ प्याज भए दुई दाना अन्डा छ भनेपछि, दुई दाना अन्डा छ भनेपछि, दुई दाना अन्डा छ भनेपछि यहाँ आँपको अचार यहाँ थोरै। आज चाहिँ यहाँ मेन कुरो बिरयानी त निस्किनै बाँकी छ। यहाँ रहेको छ बिरयानी। परदेशी भिडियोमा, मुकबाङ भिडियोमा बोल्नै नआउँदैन कि मेन कुरो, सिक्दै हो। ल है, अब गुरुङ इटिङ च्यानल जस्तै म पनि खाएँ सुरु गरेँ। सर्वप्रथम त मलाई यो आँप खानु मन छ क्या, देख्नु सक्नुहुन्छ यो आँप हो क्या, एकदम साडेर मैले यसलाई दामी बनाएको छु। यो भने चाहिँ सुपारी आँप है, यो चाहिँ सुपारी आँप। अन्डा देख्नु सक्नुहुन्छ, अन्डा चाहिँ दामी छ क्या। प्याज चाहिँ हाल्दा खाइनु पऱ्यो। सुपारी आँप चाहिँ दामी। बिरयानी पनि खानु पऱ्यो नि त, परदेशीको खान के यस्तै हो। रातको 2 बजे। मिठो छ कि छैन त्यो चाहिँ थाहा भएन होइन। रातको 12 बजी हो, 12-1 बजी, ए 2:30 बजी। मुखै बिग्रिसकेको छ कि स्वाद पनि थाहा पाउँदैन, निन्द्रा पनि लाग्न थाल्यो नि त। गाउँघरमा वनभोज पनि यसरी नै खाइन्थ्यो, सेम वनभोज हो विदेशमा। आँप चाहिँ दामी छ यो सुपारी आँप। तर धेरै चिसो भएछ क्या। ओहो, बढी पिरो भएछ। चाइनिजहरूले एक एक गाँसमा खान्छ त, हामी त सक्दैन त।
तर यो घरमा खाए जस्तो कहाँ हुने यार, लास्टै नमिठो नमिठो अरे चिसो। तर आँप चाहिँ मिठो छ है। आँप खानुहुने हो कि नहुने हो, भोलि बा गाह्रो हुने। यति हो मुकबाङ अब।